Hello guys, welcome back to my channel. So यो चाहिँ हाम्रो जुन कि हाम्रो के हुन्छ भने चाहिँ मेन लाइन सर्भिसको बारेमा पढ्छौँ। यो भनेको चाहिँ हाम्रो स्पिड टाइम कर्भ क्यारेक्टरिस्टिक्सको हो। यो भने चाहिँ के हुन्छ भने स्पिड टाइम कर्भ क्यारेक्टरिस्टिक्समा चाहिँ अब ट्रेनको मुभमेन्ट र जस्तै अब कि त्यसमा भने चाहिँ के हुन्छ भन्दाखेरि इनर्जी कन्ज्युम्सनको बारेमा चाहिँ स्पिड टाइम कर्भबाट चाहिँ हामीले पढ्छौँ। त्यसमा चाहिँ अब यहाँ दिएको छ यो भने चाहिँ मेन लाइन सर्भिसमा भने जस्तै अब रियोस्टेटिक एक्सेलरेसन भइदियो यो, अनि पछाडि यहाँ भन्छ स्पिड रनिङ कर्भ भइदियो, अनि फ्री रन, अनि पछाडि कस्टिङ र ब्रेकिङ छ। यो भने पछाडि 0 टु T1 भनेको एक्सेलरेसन, रियोस्ट्याटिक एक्सेलरेसन। यहाँ भने पछाडि के हुन्छ भने पछाडि करेन्ट चाहिँ कन्सटेन्ट हुन्छ तर बढ्छ, एक्सेलरेसन कन्सटेन्ट भइदियो। अनि त्यहाँदेखि यहाँबाट यो भने पछाडि रियोस्ट्याटिक, यहाँ भोल्टेज कन्सटेन्ट हुन्छ, करेन्ट घट्छ, करेन्टको भ्यालु। यहाँ फ्री रन हुन्छ यसमा T1 T2 to T3 भने फ्री रन हुन्छ। अनि पछाडि कस्टिङमा भनेको चाहिँ के हुन्छ भने पछाडि यो भने पछाडि cut off, supply cut off गरिन्छ, अनि पछाडि यो गरिन्छ। अनि ब्रेकिङ भने पछाडि T4सम्म जाँदाखेरि जिरोमा जान्छ, T4देखि जिरोमा फेरि जान्छ, अनि त्यो भने ब्रेकिङ अथवा रिटार्डेसन हुन्छ। यो फिगर भने पछाडि speed time curve main line सर्भिसको हो। यहाँ हामीलाई दिइरहेछ। जस्तै कि के हुन्छ भने चाहिँ distance between two stops in the main line service is the consider more usually more than 10 kilometer। जस्तै कि के हुन्छ भने 10 किलोमिटरभन्दा पनि बढीमा चाहिँ त्यसको डिस्टेन्स हुन्छ यतिको। अलिकति यो चाहिँ मेन लाइन सर्भिस भने चाहिँ अलिकति लार्ज डिस्टेन्सवाला नै रहेछ। अनि जस्तै अगाडि पनि मैले यो सबै भनिसकेको छु। अनि in this service free run is the longer of the longer duration भने पछाडि जस्तै फ्री रन पनि एकदम लामो ड्युरेसन हुँदो रहेछ यसमा चाहिँ। अनि पछाडि के हुन्छ त भन्दाखेरि जस्तै the during acceleration and retardation is small fraction of the total running time भन्छ। यो टोटल रनिङ टाइमको केसमा भने पछाडि फ्री रन चाहिँ एकदमै लार्जर हुँदो रहेछ। अनि त्यस पछाडि यो एक्सेलरेसन र यो एक्सेलरेसन टाइम भइदियो यति एक्सेलरेसन र यो भन्छ यति भनेको रिटार्डेसनको टाइममा भने चाहिँ यहाँदेखि यहाँसम्म रिटार्डेसन, यहाँदेखि यहाँसम्म एक्सेलरेसन टाइममा चाहिँ एकदम स्मल हुँदो रहेछ यो मेन लाइन सर्भिसको। अनि यहाँ दिएको छ जस्तै since the rate of acceleration and retardation does not affect the average and the के हुन्छ schedule speed, therefore this area little importance main service भनेको। जस्तै एक्सेलरेसन र रिटार्डेसनको केसमा भनेको चाहिँ जस्तै हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि त्यो केसमा चाहिँ यहाँ भन्छ एरिया चाहिँ एकदमै सानो हुँदो रहेछ। अनि पछाडि मेन लाइन सर्भिस चाहिँ त्यहाँ दिएको छ इम्पोर्टेन्स, यसको इम्पोर्टेन्स। यहाँ भने चाहिँ अब चाहिँ टाइप दिएको छ, अनि सर्भिस दिएको छ होइन। अनि पछाडि रिटार्डेसन टाइमहरू दिएको छ, म्याक्सिमम् स्पिड कति हुँदो रहेछ, डिस्टेन्स। अर्बनको केसमा भनेको सबैभन्दा बढी भने चाहिँ एक्सेलरेसन भनेको कुनको केसमा छ त भन्दाखेरि अर्बन र सब अर्बनको केसमा भने चाहिँ बराबरी छ एक्सेलरेसन स्पिड। अनि पछाडि अर्को भने चाहिँ रिटार्डेसन पनि बराबर छ, एक्सेलरेसन र रिटार्डेसन बराबर छ, म्याक्सिमम् स्पिड पनि बराबर छ। अन्त चाहिँ डिस्टेन्स कभर भने चाहिँ 1 किलोमिटर अर्बनको छ भने सब अर्बनको भने चाहिँ 2 to 5 kilometer भइदियो। यो भने चाहिँ free running period, coasting period small, free running हुँदैन, एकदमै के हुन्छ कस्टिङ र कस्टिङ पिरियड चाहिँ यसको सानो हुन्छ अर्बनमा, सब अर्बनमा चाहिँ ठुलो हुन्छ, फेरि कस्टिङ पिरियड चाहिँ ठुलो हुन्छ। यति हो। दुइटैमा फ्री रनिङ चाहिँ हुँदैन, तर के हुन्छ भने कस्टिङ चाहिँ अर्बनमा भन्दा सब अर्बनमा चाहिँ बढी हुन्छ। अनि त्यहाँ मेन लाइनमा भने चाहिँ के हुन्छ एक्सेलरेसन एकदमै सानो हुन्छ, एक्सेलरेसन रिटार्डेसन पनि अरूको कम्पेरिटिभली सानो हुन्छ, तर एक डिस्टेन्स भनेको चाहिँ के हुन्छ म्याक्सिमम् स्पिड भनेको चाहिँ के हुन्छ भन्दाखेरि फ्री स्पिड भनेको चाहिँ के हुन्छ फ्री रनिङ चाहिँ 160 किलोमिटर पर आवर हुन्छ। अनि त्यहाँदेखि मोर देन 10 किलोमिटर डिस्टेन्स पनि लामो हुन्छ, स्पिड पनि लामो हुन्छ। Free running and coasting period भनेको चाहिँ एकदमै लामो हुन्छ फ्री रनिङ र कस्टिङ। एक्सेलरेसन र के हुन्छ भने चाहिँ ब्रेकिङ पिरियड चाहिँ के हुन्छ कम्पेरिटिभली स्मल हुन्छ। यस्तो चाहिँ हामीले बुझ्न सकिन्छ है त। अब यहाँ छ क्रेस्ट भनेको के हो त? क्रेस्ट भनेको चाहिँ के हो त भन्दाखेरि म्याक्सिमम हो है। म्याक्सिमम क्रेस्ट भन्नु नै म्याक्सिमम हो। म्याक्सिमम स्पिड भन्नु र क्रेस्ट स्पिड भन्नु सेम हो। अनि average speed and the schedule speed of the train भने पछाडि के हुन्छ, यसको म्याक्सिमम स्पिड, एभरेज स्पिड र स्केजुअल स्पिडको बारेमा गर्छौँ। म्याक्सिमम स्पिड भन्ने बित्तिकै म्याक्सिमम टाइम अब्टेन गर्दाखेरि म्याक्सिमम टाइम लागेर चाहिँ कति स्पिड छ त्यो भइदियो। अन्त एभरेज स्पिड भनेको चाहिँ के हुन्छ भन्दाखेरि जस्तै कि के हुन्छ, मिन हो क्या। एभरेज स्पिड भनेको चाहिँ स्टार्टिङ र इन्डिङ डिभाइड बाई 2 भने चाहिँ त्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि त्यो बिचमा लाग्ने भनेको चाहिँ के हुन्छ, एभरेज स्पिड भने distance between the speed divide by actual time of the run total time. Distance between stop भने चाहिँ कति डिस्टेन्सको बिचमा चाहिँ स्टप भएको छ त्यो डिभाइड बाई एक्चुअल स्पिड गरियो भने चाहिँ हाम्रो एभरेज स्पिड आउँछ भने स्केजुअल स्पिड भनेको the ratio of the distance cover between the stop and the total time of the running including the time speed is known as the भने चाहिँ के हुन्छ भन्दाखेरि कति रेसियोको बिचमा चाहिँ के हुन्छ भन्दाखेरि दुईवटा स्टप भएको छ त भन्दाखेरि कुन रेसियोमा चाहिँ त्यो डिस्टेन्स कभर गरेर स्टप भएको छ त्यो डिभाइड बाई।